Hello everyone, welcome to another video. Extended wave वानको फर्मेसनमा चाहिँ वेभ वान चाहिँ सबैभन्दा लङ्गेस्ट हुने गर्छ र यो वेभ वान जाँदाखेरि चाहिँ सबैभन्दा धेरै भोल्युम आउने गर्छ। त्यसै गरी यो वेभ थ्री चाहिँ वेभ वानभन्दा हल्का छोटो हुने गर्छ र यो वेभ फाइभ चाहिँ वेभ थ्रीभन्दा छोटो हुने गर्छ। र यसमा पनि इलियट वेभको रेगुलर जुन गाइडलाइन हुन्छ त्यो यसमा पनि एप्लाई हुन्छ। जस्तो कि वेभ थ्री चाहिँ सबैभन्दा सर्टेस्ट हुँदैन। यसको पनि केसमा हेर्ने हो भने वेभ फाइभ चाहिँ यहाँ सबैभन्दा सर्टेस्ट छ तर वेभ थ्री चाहिँ छैन। र यसमा चाहिँ अब हामीहरूले फिब लेभल्सहरूको बारेमा कुरा गर्ने हो भने यो सेकेन्ड वेभको डाउन आउँदाखेरि चाहिँ जेनरली 0.236देखि 0.382को लेभलमा आएर चाहिँ इन्ड हुने गर्छ। र यसमा अलिकति रेयर टार्गेट भनेको चाहिँ 0.5देखि 0.618को लेभल छ। धेरै जस्तो चाहिँ 0.236देखि 0.382को लेभलमा आएर कम्प्लिट हुने गर्छ। त्यसै गरी यो फोर्थ वेभको डाउन आउँदाखेरि चाहिँ 0.236देखि 0.382को लेभलमा आएर कम्प्लिट हुने गर्छ। र यसमा पनि एकदमै रेयर टार्गेट भनेको चाहिँ 0.5को लेभल छ। र यो फिफ्थ वेभ जाँदाखेरि पनि 0.618देखि 0.786को लेभलमा गएर चाहिँ फिफ्थ वेभ कम्प्लिट हुने गर्छ। र यसमा चाहिँ अब सेकेन्ड वेभको टार्गेट निकाल्नको लागि चाहिँ तपाईँहरूले फिब रिट्रेसमेन्ट युज गर्न सक्नुहुन्छ। र वेभ वानको स्टार्टिङ पोइन्ट, वेभ वानको इन्ड पोइन्ट यो लेभलमा लगाएपछि यहाँनिर 0.236को लेभलदेखि 0.618को लेभल आउँछ। र यसमा मोस्ट कमन भनेको चाहिँ 0.236देखि 0.382को लेभल हो। र यसमा पनि तपाईँहरूले फोर्थ वेभको टार्गेट निकाल्नको लागि फिब रिट्रेसमेन्ट युज गर्न सक्नुहुन्छ। र सेकेन्ड वेभको इन्डिङ पोइन्टदेखि थर्ड वेभको यो हाई पोइन्टमा लगाएपछि यहाँनिर फोर्थ वेभको टार्गेट आउँछ। यो चाहिँ 0.236देखि 0.382को चाहिँ एउटा मोस्ट कमन टार्गेट हो र 0.5 चाहिँ अलिकति यसको रेयर टार्गेट हो। र यो फिफ्थ वेभको टार्गेट निकाल्नको लागि चाहिँ तपाईँहरूले trend base fib extension use गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ वेभ वानको स्टार्टिङ पोइन्ट, वेभ वानको हाई पोइन्ट र यो वेभ सेकेन्डको इन्डिङ पोइन्टमा लगाएपछि 0.618देखि 0.786को यहाँनिर लेभल आउँछ। यो लेभलमा पुगेपछि चाहिँ फिफ्थ वेभ चाहिँ जेनरली इन्ड हुने गर्छ। र यो एक्सटेन्डेड वेभ वान फर्मेसन हुँदाखेरि यदि चाहिँ वेभ फाइभ चाहिँ वेभ थ्रीभन्दा लङ्गेस्ट छ भने चाहिँ यो इन्भ्यालिडेट हुन्छ। र यसको लागि चाहिँ तपाईँहरूले trend base fib extension use गर्न सक्नुहुन्छ। र वेभ टूको इन्ड पोइन्टदेखि वेभ थ्रीको हाई पोइन्ट लिएर त्यसपछि वेभ फोरको यो इन्डिङ पोइन्टमा लगाएपछि यहाँनिर 1:1को लेभल आउँछ। यदि यो वेभ फाइभ चाहिँ 1:1को लेभललाई ब्रेक गरेर माथि जान्छ भने यो जुन फर्मेसन भएको हुन्छ यो चाहिँ इन्भ्यालिडेट हुन्छ र यसलाई हामीहरूले अर्कै गरी काउन्ट गर्नुपर्ने हुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।